नमस्कार साथीहरू, जीके आइक्यू लोकसेवा प्लस युट्युब च्यानलबाट आज मैले तपाईहरुलाई 77 वटा जिल्लाको नामहरू याद गर्ने सूत्र लिएर आएको छु। प्रत्येक प्रदेश पछि भएका जिल्लाहरूको नाम हामीले लोकसेवाको परीक्षाको लागि याद गर्नुपर्ने हुन्छ। यो निकै नै महत्त्वपूर्ण प्रश्न हुन सक्छ। सर्वप्रथम म प्रदेश 1 देखि प्रदेश 7 सम्मका जिल्लाहरूको सूत्रले भन्न गइरहेको छु। सर्वप्रथम प्रदेश 1 बाट सुरु गरौँ। प्रदेश 1 मा जम्मा 14 वटा जिल्लाहरू रहेको छ। 14 वटा जिल्लाहरूको नाम याद गर्ने सूत्र ओइ खोसो झाउ पातेको एमबिएसडिटी सुनसरीमा। यो को र सुनसरीको लास्टको माको कुनै अर्थ छैन। यो चाहिँ वाक्यलाई मिठास बनाउनको लागि मात्र प्रयोग गरिएको हो। म फेरि भन्न गइरहेको छु, प्रदेश 1 मा पर्ने जिल्लाहरूको नाम याद गर्ने सूत्र रहेको छ ओइ खोसो झाउ पातेको एमबिएसडिटी सुनसरीमा। ओ भनेको ओखलढुङ्गा, ई भनेको इलाम, त्यसैगरी खोटाङ, सोलुखुम्बु, झापा, उदयपुर, पाँचथर, तेह्रथुम, मोरङ, भोजपुर, सङ्खुवासभा, धनकुटा, ताप्लेजुङ र सुनसरी। यसरी प्रदेश 1 मा पर्ने जिल्लाहरूको नाम हामीले यो सूत्र मार्फत सम्झिन सक्छौँ। सर्वप्रथम हामीले जिल्लाको नाम भन्दा पनि सूत्र, जुन चाहिँ यो सूत्र छ, सूत्रलाई घोक्नुपर्छ र सूत्र आइसकेपछि अनि ओ भनेको के रहेछ, ई भनेको के हो, खो भनेको के हो भनेर अनि पछि हामीले एकछिन हेऱ्यौँ भने यो याद हुन्छ। त्यसै गरी अब हामी प्रदेश 1 पछि प्रदेश 2 मा जाउँ। प्रदेश 2 मा 8 वटा जिल्लाहरू रहेको छ, जसको सूत्र रहेको छ बासी परो डी सम सप्तरीको। यसको पनि लास्टको सप्तरीको को को कुनै अर्थ छैन, यो वाक्यलाई मिठास बनाउनको लागि मात्र प्रयोग गरिएको हो। अब हामी जिल्लाको नाम हेरौँ। बारा, सिराहा, पर्सा, रौतहट, धनुषा, सर्लाही, महोत्तरी, सप्तरी। यता नक्सामा पनि हामीले देख्न सक्छौँ। त्यसै गरी अब हामी प्रदेश 3 तर्फ लागौँ। प्रदेश 3 मा 13 वटा जिल्लाहरू रहेको छ। यो 13 वटा जिल्लाहरू सम्झिने सूत्र राधा, यो राधा कृष्ण भन्ने एउटा चाहिँ हाम्रो भनाइ छ, त्यो राधा कृष्ण सम्झिनु। राधा सिधा सिकान रची लव काम, रामेछाप, धादिङ, सिन्धुली, दोलखा, सिन्धुपाल्चोक, काठमाडौँ, नुवाकोट, रसुवा, चितवन, ललितपुर, भक्तपुर, काभ्रेपलाञ्चोक र मकवानपुर। यसलाई तपाईहरुले भिडियोलाई पज गरेर पनि हेर्न, पढ्न अथवा कापीमा सार्न सक्नुहुन्छ। त्यसै गरी अब हामी प्रदेश 3 पछि प्रदेश 4, जसको नाम गण्डकी प्रदेश राखिएको छ। अब हामी गण्डकी प्रदेशतर्फ लागौँ। गण्डकी प्रदेशमा जम्मा 11 वटा जिल्लाहरू रहेको छ। यो 11 वटा जिल्लाहरू याद गर्ने सूत्र ममु तन पका गोल म्या बासिया। म्यालाई मा भनेर पनि सम्झिन सक्छौँ, गोल मा बस्या भनेर सम्झिन पनि सक्छौँ, तर म्या भनेको म्याग्दी हो, त्यो भएर म्या नै लेख्यौँ भने तपाईँ हामीलाई सम्झिनको लागि सजिलो हुन्छ। सुरुमा अलिकति घोक्दाखेरि अलि अप्ठ्यारो हो कि जस्तो महसुस हुन्छ, त्यही पनि हामीले यो घोकिसकेपछि जिल्लाको नामहरू याद गर्न सजिलो हुन्छ। म फेरि एकचोटि भन्न गइरहेको छु, ममु तन पका गोल म्या बासिया, मनाङ, मुस्ताङ, तनहुँ, नवलपरासी पूर्व, पर्वत, कास्की, गोर्खा, लमजुङ, म्याग्दी, बागलुङ, स्याङ्जा। यता नक्सामा पनि हामीले देख्न सक्छौँ। त्यसै गरी अब हामी गण्डकी प्रदेशपछि प्रदेश 5 तर्फ लागौँ। प्रदेश 5 मा जम्मा 12 वटा जिल्लाहरू रहेको छ, जसको सूत्र छ अब नरोक पा पिउ गुरु बारुद। पा पिउलाई पापी भनेर पनि तपाईँहरू सम्झिन सक्नुहुन्छ। अब नरोक पा पिउ गुरु बारुद, अर्घाखाँची, बर्दिया, नवलपरासी पश्चिम, रोल्पा, कपिलवस्तु, पाल्पा, प्युठान, गुल्मी, रुकुम पूर्व, बाँके, रूपन्देही र दाङ। यिनीहरू चाहिँ प्रदेश 5 मा पर्ने जिल्लाहरू हो। त्यसै गरी अब हामी प्रदेश 6, जसको नाम चाहिँ कर्णाली प्रदेश राखिएको छ। अब हामी कर्णाली प्रदेशतर्फ लागौँ। कर्णाली प्रदेशमा जम्मा जम्मी 10 वटा जिल्लाहरू रहेको छ, जसको नाम याद गर्ने सूत्र छ हुसु मुडो जुका रुस जाँदै, हुम्ला, सुर्खेत, मुगु, डोल्पा, जुम्ला, कालीकोट, रुकुम पश्चिम, सल्यान, जाजरकोट र दैलेख। हुसु मुडो जुका रुस जाँदै, यो कर्णाली प्रदेशमा पर्ने जिल्लाहरूको सूत्र हो। त्यसै गरी अब हामी सुदूरपश्चिम प्रदेशतर्फ लागौँ। सुदूरपश्चिम प्रदेशमा जम्मा जम्मी 9वटा जिल्लाहरू रहेको छ, जसको सूत्र छ बाबै अर्कै बडो डक दार्चुला जाँदै, बाबै अर्कै बडो डक दार्चुला जाँदै, बाजुरा, बैतडी, अछाम, कैलाली, बझाङ, डोटी, डडेलधुरा, कञ्चनपुर र दार्चुला। यसरी मैले तपाईहरुलाई यो भिडियोमा 7वटै प्रदेशमा पर्ने जिल्लाहरूको नाम याद गर्ने सूत्र बताएको छु। सर्वप्रथम तपाईहरुले यो सूत्रलाई घोक्नुहोला। 7वटा प्रदेशको सूत्र घोकिसकेपछि अनि बल्ल कुन कुन जिल्ला पर्दो रहेछ अनि त्यसपछि हेर्नुहोला। यसरी पढ्नुभयो भने तपाईहरुलाई यो 7वटा प्रदेशको जिल्ला एकैछिनमा याद हुन्छ। यस जीके आइक्यू लोकसेवा प्लस युट्युब च्यानलमा यस्तै यस्तै लोकसेवा सम्बन्धी भिडियोहरू म हाल्ने नै छु र अगाडि पनि मेरा केही भिडियोहरू मैले अपलोड गरेको छु। जस्तै लेखन सिपको भिडियो, यो द्वितीय पत्रमा कसरी लेख्ने त, प्रथम पत्रमा टिक लाउने आउँछ, जीके आइक्यू आउँछ, द्वितीय पत्रमा लेखन सिप हामीलाई चाहिन सक्छ, त्यो लेखन सिप कसरी लेख्ने त भनेर एकजना अधिकृत सरको त्यहाँ उहाँले भन्नुभएको कुरा मैले हालेको छु। योभन्दा अघिल्लो भिडियो मेरो युट्युब च्यानलमा गएर हेर्नुहोला। त्यसै गरी अन्य यस्तै यस्तै भिडियोहरू पनि मैले हालेको छु, त्यो सबै भिडियो हेर्नुहोला र यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरेर अरू साथीहरूलाई पनि यो भिडियो सेयर गरेर जानकारी गराउनुहोला। ज्ञान बाँडो भने ज्ञान बढ्छ भन्ने भनाइ हामीलाई थाहा नै छ। धन्यवाद।